अष्टशील धारण गर्नको लागि ओकास वन्दना गर्नुहोस्। एवं बुद्धं शरणतानं धम्मं संघं च भिक्खवो भयं वा छमित तम लोमं सो न हेसति भने जस्तै यस प्रकारले जुन व्यक्ति होस् बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको शरण परी उहाँ तथागत सम्मा सम्बुद्ध भगवानले मार्ग दर्शाए अनुसार जुन व्यक्तिले आचरण गर्दछ ऊ व्यक्तिलाई जीवनयापन गर्दाखेरि कुनै डरले, कुनै भयले, कुनै डरको कुनै भयको कारणले डराउन पनि पर्दैन र डरको कारणले रोम पनि उम्रिँदैन भनेर बताए जस्तै बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न तीन रत्नमा अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना, धारण गरेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना र आफू आफूमा अपनाइएको श्रद्धा, शील, वीर्य, समाधि, प्रज्ञाको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनोस्। यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। ते शरणगमनं महापरिपूर्णं।
इदमे पुण्यं आसवक्षया वहं होतु। इदं पुण्यभागं सब्ब सत्तानं देम। तिसरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ शीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। र आज 4 तारिक 7औं महिना 2022 साल र 87 बारको मोगो विपश्यना ध्यान शिविर आज देशना गर्दै आइएको आज 9 दिन भयो। कति दिन भयो? 9 दिन भयो। र 9 दिनको यतिखेर प्रतित्य समुत्पाद तालिम शिक्षाको समय हुँदैछ र प्रतित्य समुत्पाद तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई उहाँको गुणले पूजा वन्दना गर्नेछु र साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई यहाँ दुई मूल दुई सत्य अलङ्कारले पूजा गरिनेछ र म अगाडिबाट 9 गुणले पूजा गर्नेछु र सबैले मन प्रसन्न भई सुन्नुहोला। यावत क्लेशलाई नाश गरी निष्पाप भई पूज्य भएका अरहन्त हे भगवान पञ्चाङ्ग मेरो वन्दना। संसारका सम्पूर्ण धर्मलाई स्वयं आफैले बोध गरी सम्यक सम्बुद्ध कहलिएका तथागतलाई मेरो वन्दना। 3 विद्या र 8 अभिज्ञा 15 आचरणले संयुक्त विभो निर्वाण मार्गमा सुप्रतिष्ठित हे सुगत मेरो वन्दना। ब्रह्मदेव सत्व संस्कार ओकस तिनै लोकका विशिष्ट ज्ञाता प्राणी दमनको अनुपम सारथी भो गुरु मेरो वन्दना। ब्रह्मदेव मनुष्य जति छन् सबका पूज्य हे गुरु शास्ता आर्य सत्य चारैलाई जानी बुद्ध भयो मेरो वन्दना। भाग्य अक्षर गुण अनन्तले सम्पन्न रहेका हे भगवान नवाङ्ग गुणबाट सुशोभित भो बुद्धमा सविनय वन्दना। शील सँगाली शरणमा आए बुद्ध गुण सम्झना गरे यसै सत्यको पुण्यानुभावले देशक श्रोता सत्व सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। र साथैमा दुई मूल दुई सत्यले पूजा वन्दना गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट बिउ हुन्छ, बिउबाट भूत, सन्धि भइरहने हुँदैन हे झुट। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौ समय नथेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी अठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र धर्म बुझ्नको लागि केलाई जान्न पर्छ भन्दाखेरि प्रतित्य समुत्पाद बुझ्न पर्छ भनेर बारम्बार सुनिराख्नु भएको छ। सुन्नुभएको सुन्नु भएन? र बारम्बार सुनिराखेका छौँ र बारम्बार सुनेर पनि आज 9 दिन भएको हुँदाखेरि त्यही प्रतित्य समुत्पादलाई नै फेरि यहाँ भन्दै जानेछु। र प्रतित्य समुत्पाद भन्नाले त्यत्तिकै घुमेछ कि 12 अङ्गले घुमेको छ? 12 अङ्गले घुमेको छ। यसरी 12 अङ्गले फन फनी घुमिरहेका छन् र यसरी फन फनी घुमिरहेको प्रतित्य समुत्पादलाई के भनिन्छ? अनुलोम भनिन्छ। के भनिन्छ? अनुलोम भन्नाले अनुलोम भन्ने के हो भनेपछि सबैले उच्चारण गरौँ। अविद्या पचया संखारा, संखार पचया विज्ञानम, दुःख दोमनस उपायासा सम्भवन्ति एवं मेतस्स केवलस दुःख खण्डस्स समुदयो होति। यो चाहिँ अरू घुम्ने हो, निस्किने पनि निस्किने बाटो भनेर संसार दुःख चक्र यसरी घुमेका छौ भने जस्तै संसार दुःख चक्रबाट पार लाग्नको लागि यसरी निस्किन पर्छ भनेर पनि निस्किने बाटो पनि भगवान्ले देखाउनु भएको छ। र त्यो निस्किने बाटोलाई पनि हामी पालीबाट के भनिन्छ? पटिलोम भनेर। के हो? पटिलोम। एकखेप उच्चारण गरौँ। अविद्यायत्वेव अशेष विराग निरोधा संखार निरोधो संखार निरोधा विज्ञान निरोधो विज्ञान निरोधा नाम रूप निरोधो नाम रूप निरोधा सलायतन निरोधो सलायतन निरोधा फस्स निरोधो फस्स निरोधा वेदना निरोधो वेदना निरोधा तणहा निरोधो तणहा निरोधा उपादान निरोधो उपादान निरोधा भव निरोधो भव निरोधा जाति निरोधो जाति निरोधा जरा मरण शोक परिदेव दुःख दोमनस उपायासा निरुझन्ति एवं मेतस्स केवलस दुःख खण्डस निरोधो होति। साधु। र भगवानले घुम्ने बाटोलाई पनि देखाउनु भएको छ, निस्किने बाटो पनि देखाउनु भएको छ। र तपाईँ हामीलाई चाहिँ प्राप्त भएको जीवनलाई रुचि मानेर अझै अझै भन्ने हुन्छ कि अब चाहिँ भयो भयो भन्ने हुन्छ कि कस्तो हुन्छ? भनाइमा भयो भयो, गराइमा चाहिँ अझै अझै, होइन त? भनाइमा अहिले प्रतित्य समुत्पाद फन फनी घुमायो, यसरी घुमेको छ, ए यसरी पो घुमेको रहेछ, मनभित्रदेखि नै गति भएर आयो कि माथि माथि नै, माथि माथि हो, माथि माथि हो साँच्चै भन्ने भनेपछि। र किन माथि माथि? त्यस्तै अब राम्रो प्रश्न बुझेका नै छैनौँ। भित्रबाट आयो भनेपछि त एहे यसरी पो घुमेका रहेछौँ, यहाँबाट त यसरी निस्किन पर्दो रहेछ भन्ने कुरा भित्रबाट भक्क फुटेरै आउँछ, होइन त? त्यो गेल्लो लाला निन्नित्यको फिपोला नि त्यो अभ्यास गर्दै जाने हुनुपर्छ। र त्यस प्रकारले आफूमा गतगति प्रतित्य समुत्पाद र धर्मप्रति गतगति र धर्मलाई पुरै धेरै नै धर्मतिर लागू भएको भन्नु पर्यो। के भएको? छोराछोरी धन सम्पत्ति जान रक्सीतिर लागू भएको त थाहा छ नि हामीलाई, थाहा छ नि, होइन त?
हो त्यस्तै नै प्रतित्य समुत्पाद तालिम शिक्षा खण्ड आयतन धातुतिर लागू भएको के भएको नि? जतिखेर पनि खण्ड आयतन धातुको विचार गर्ने, खण्ड आयतन धातुमा मात्रै मनन गरिराख्ने, यो अरू के लागू भएको? यो लागू चाहिँ राम्रो कि नराम्रो? राम्रो नि। यो लागू चाहिँ पार लाग्ने लागू हो। सोयलानाले धम्मापमा निन्ने निन्ने काका छिछि छिट अब भाव छि धम्मा छि हो, त्यसरी बुझौँ। र त्यसरी बुझ्नको लागि बारम्बार भावना गर्न पर्ने चाहिँ, जान्न पर्ने चाहिँ अरूलाई दुःख सत्यलाई बारम्बार जानिराख्न पर्ने चाहिँ दुःख सत्य। त्यसकारणले दुःख सत्य भन्ने बित्तिकै नै तपाईँहरूको पन्नामा पनि दुःख सत्य, दुःखको कार्य सही के धर्म हो पन्नामा छ। 18 धातुको मुनि हेर्नुहोस् त के लेखेछ, दुःख सत्य, दुःखको कार्य सही, जान्नुपर्ने सत्य। चार सत्य। सत्य कतिवटा छन्? पन्ना त छ नि, पढ्न पनि आउँछ, नेपाली हुन् सबै, अक्षर त बुझ्छौँ होइन? र नम्बर 1 मा के लेखेछ? दुःख सत्य, दुःखको कार्य सही, जान्नुपर्ने सत्य। के सत्य? नम्बर 1, चार आर्य सत्य मध्ये दुःख सत्य चाहिँ के गर्ने सत्य? जान्न पर्ने सत्य। नम्बर 2, समुदय सत्य, दुःख हुने कारण सही, त्यो सत्य चाहिँ त्याग्नु पर्ने सत्य। नम्बर 3, निरोध सत्य, दुःख निरोध हुने सही, साक्षात्कार गर्नुपर्ने सत्य। नम्बर 4, मार्ग सत्य, दुःख निभ्ने मार्ग सही, भावना गर्नुपर्ने सत्य। दुःख सत्य जान्नुपर्ने हो, मार्ग सत्य चाहिँ भावना गर्नुपर्ने हो। यसलाई विचार गरौँ। लेट्टु सिन्जान लेट्टु हामी भावना मार्ग सत्यलाई चाहिँ के गर्नुपर्छ? दुःख सत्यलाई चाहिँ मार्ग सत्य भन्नाले के हो? सम्मा दिट्ठि, सम्मा सङ्कल्प, सम्मा वायाम, सम्मा सति, सम्मा समाधि, यी पाँचवटा चाहिँ ज्ञान हुन्। के हुन्? उताका रहेका शील मार्ग, के मार्ग हुन्? शील मार्गलाई एकछिन राखेर यी पाँचवटा जुटेपछि अरू चाहिँ ज्ञान हुन्छ। भन्दाखेरि भावना गर्ने चाहिँ के के हुन्? सम्मा दिट्ठि, सम्मा सङ्कल्प, सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। भावना गर्ने यी पाँचवटा हो, पक्का हो? यो पाँचवटा भावना गर्नुभएछ। अब दुःख सत्यतिर जाउँ। दुःख सत्य भन्ने बित्तिकै अरू के जान्न पर्ने? जान्न पर्ने भन्ने बित्तिकै के हो? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। छोटकरीमा अरू के नाम रूप हो? त्यो नाम रूप, नाम र रूपको एकनास चलिरहेको र नाम रूपको लहर माताको गर्भवासदेखि प्रतिसन्धिदेखि निरन्तर निरन्तर बढ्दै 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 नयाँ पुरानो नयाँ पुरानो नयाँ पुरानो पुरै पानी बगे जस्तो। के बगे जस्तो? हाम्रो उहाँ ठाउँमा भएको खोलो देख्नुभएको छ नि? 10 वर्ष अगाडि पनि त्यही खोलो थियो कि थिएन? रातो खोलो बगिरहेको, पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ। वास्तवमा त्यही खोलो भने तापनि त्यहाँ अरू निरन्तर बगिरहेको छ। हो त्यस्तै नै नि हामीमा पनि विज्ञान भन्ने प्रतिसन्धि विज्ञान माताको गर्भवासदेखि प्रतिसन्धिदेखिबाट नामरूपको लहर निरन्तर अरू के बगिरहेको छ। नयाँ पुरानो नयाँ पुरानोको लहरमा एकनास निरन्तर परिवर्तन भएर चलिरहेको छ। परिवर्तन भएर के हो? प्याउलेपीमा ढलेजा ठिप हुने रे। अरू एकनास एउटै मात्रै हो कि बन्ने बिग्रिनेको लहरमा त्यसरी बढ्दै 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 आएको। यतिखेर माताको गर्भवासमा नै आँखा कान नाक जिब्रो शरीर मन सब जिब्रो शरीर टाकटुके पूर्ण भएर आएको आएन। आँखा कान नाक अहिले त हामीमा आँखा अतीतमा विज्ञान नामरूपलाई हामीले राम्रो बुझ्न नदेखे तापनि अहिलेको आँखा कान नाक जिब्रो शरीर भन्ने मन भन्ने त छ कि छैन? बुझ्न पाइन्छ कि पाइन्न? बुझ्न पाइन्छ। निरन्तर भइरहेको आँखामा आँखादेखि निरन्तर रूप ठोकिन्छ। हिजो पनि भन्यो आँखामा केही ठोकिन्छ, रूप पनि कसरी बनेर आयो? कारण कतिवटा? चारवटा नि। कारण कतिवटा?
त्यो त्यत्तिकै भएको प्रकृतिको नियमले बनेछ। तपाईले गर्नुभएको के छ? केही गरिराख्न पर्छ? केही गरिराख्न नै पर्दैन। ऊ कारण कार्य अनुसारले निरन्तर भइरहेको छ। आँखामा ठोकिरहेको छ, देख्ने मन उत्पन्न भइरहेको छ। त्यो देखे अनुसार फस्स फस्स पचा अनुभूति पनि केही गरिराख्न पर्यो, केही गरिराख्नु पर्ने अनुभूति गर्छ। वेदनाले अनुभूति गरे अनुसार अझै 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 भनेर पनि आसक्ति पनि भइरहेका छौँ। त्यसमा व्यस्करी पनि तानिरहेका छौँ र त्यसमा हामी त्यो चित्त आलम्बनमा तानेर त्यस्तै त्यस्तै अझै अझै पाउनको लागि अतीतमा अनागतमा पनि अझै यस्तो भोग गर्नको लागि अतीततिर दुगुर्दिँदै अनागततिर दुगुर्दै अतीततिर दुगुर्दै अनागततिर दुगुर्दै निरन्तर काम गरिरहेका छौँ कि छैनौँ? काम गरिरहेका छौँ। यो काम गर्यो भन्ने बित्तिकै नै अरू कर्म थुपारियो, कर्म थुपारिरहेको छ। र यसरी कर्म थुपारिरहेको दुई कोठामा विज्ञान नाम रूप सलायतन फस वेदना पञ्चखण्डले एकनास काम गरिरहेको थाहा पाउनु भएको छ कि थाहा पाउनु भएको छैन? थाहा पाइराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ। र पनि थाहा पाइराख्नु भएको छ। थाहा पाउँदाखेरि अरे भावना गर्नुपर्ने चाहिँ हामीले अरू कि समुदाय भावना गर्नुपर्ने चाहिँ अरू कि मार्ग सत्य हो, मार्ग सत्य हो। र पनि भावना गरिरहेको चाहिँ मार्ग सत्यलाई कि दुःख सत्यलाई हो? लट्टु सिधा चाहिँ हामी ढोका त्यसा हो पोवा नि जाला म्यादो आफे त्यहाँ ठाएँ बाठाएलाई नालाई टाक्वा नालाई टाक्वा नारा हो। अरू कि वेदना हो, वेदना ध्यान बस्दा पनि दुःख सत्यलाई नै भावना, दुःख सत्यलाई नै भावना गरिरहेको हुन्छौँ। ऐना अगाडि बस्यो, आँखा हो कि होइन? आँखालाई देखिन्छ कि देखिन्न? आँखालाई देखिन्छ, मुख पनि देखिन्छ। त्यसमा हामी के के फोहोर कचडा छ सिँगार्छौँ कि सिकार्दैनौँ? यो अरू कि दुःख सत्य, दुःख सत्यलाई चाहिँ जान्न पर्ने हो कि भावना गर्ने? कपाल कालो भयो, के भयो? सेतो भयो होइन त? सेतो भयो, त्यसलाई अब रङ्ग्याउनेतिर लाग्यो भन्ने बित्तिकै नै दुःख सत्यलाई के गरेका छौँ? भावना ल हुने ढोका त्यसो हो पुवा निजा भलो निजाले। वास्तवमा दुःख सत्यलाई भावना गर्ने हो कि समुदय सत्यलाई, मार्ग सत्यलाई? ज्ञानले त्यो दुःख सत्यलाई जानेर हो कि होइन? ए यो त नाम हो, यो त रूप हो, कपाल भन्ने त अष्टकलाप हो, शरीर भन्ने त हो कि होइन? छोटकरीमा मनन गर्ने हो। अलिक मन्द बुद्धिले, तीव्र बुद्धि नभएका व्यक्ति र तीव्र बुद्धि भएका र मन्द बुद्धि भएका भन्ने दुई प्रकारका हुन्छन्, हुँदैनन्? न्या ठेटे पोको ने न्या मठेटे पोको, दुई प्रकारकोमा ज्ञान तीव्र नभएका व्यक्तिहरूले चाहिँ अरे यो शरीरमा भएको सारीपुत्र भन्तेले चाहिँ यो शरीरलाई चाहिँ अरे ज्ञान तीव्र छैन भनेपछि यो शरीरलाई कसरी हेर्नु त भन्दाखेरि हड्डी, नसा, मासु, छाला, कतिवटा? चारवटा। हड्डी, नसा, मासु, छाला, होइन त? यसो ज्ञानले फर्केर शरीरमा हेर्नुहोस् त के के छन् तल भित्र के छ? हड्डी कालो छ कि सेतो? नि सेतो। बुझ्न पाइन्छ कि पाइन्न? त्यहाँ माथिबाट त्यो हड्डीहरू सबैलाई बाँधिदिएको केले हो? स्त्रीको शरीर पनि त्यही हो, गाईको शरीर पनि, गोरुको, प्राणी जति छन् छन् नि, त्यसरी त्यही हो, होइन र? अनि त्यहाँ माथिबाट मासुका डल्ला छन् कि छैनन्? देख्नुभएको छ मासुको डल्लो? डल्ला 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 होइन, छन् होइन नै, पाखुरामा पनि छन्, फिलामा पनि छन्, जताततै छन् कि छैनन्? जस्तै गाह्रै घर गर्दाखेरि माटोलाई ढप्प मुसेर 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 अनि ढ्याप्प ढ्याप्प ट्यासे जस्तै छ कि छैन? त्यहाँ माथिबाट के छ? छालाले लप्प माथिबाट टालिदिएको छ। के गरिदिएको छ? त्यसलाई हेर्नु, अरे त्यसलाई के गर्नु? हेर्नु, ज्ञानले हेर्नु। नभएकोलाई हेर्न लाउनु भएको, भएकोलाई हेर्न लाउनु भएको हो कि होइन? त्यहाँभन्दा अझै पैतालामा टिकिराख्नेको हड्डी, कुर्कुचो हड्डी हो कि होइन? छिपुवामा हड्डी छ कि छैन? त्यहाँ माथिबाट गोलीगाँठो हड्डी छ कि छैन? पहिलाको हड्डीले गोलीगाँठो हड्डीलाई बोकिरहेको छ। के गरिरहेको छ? पैतालाको हड्डीमाथि गोलीगाँठो हड्डी के गरिरहेको छ? टिकिरहेको छ। गोलीगाँठो हड्डीमाथि जङ्गा भन्ने तिग्रो, तिग्रा पनि होइन, छेतलौँ यो भन्ने छ कि छैन? हिन्दीले त जङ्गा भन्छ, के भन्छ? जङ्गा। जसो शब्द जस्तो भए तापनि देख्यो कि देखेन? गोलीगाँठो भन्ने छेतलौँ यो भायो र त्यसको माथि गोलीगाँठो भन्ने जङ्गा हड्डी भन्ने टिकिरहेको छ। के भइरहेको छ? त्यहाँमाथि के को हड्डी? तिग्राका हड्डी के भइरहेछ? टिकिरहेको छ। त्यहाँमाथि कम्मरको हड्डी टिकिरहेको छ। त्यहाँमाथि पीठ भन्ने डडेलाका हड्डी छन् कि छैनन्? चयोले चयो झोके होइन, टिकिरहेको छ। त्यहाँमाथि गर्दनको हड्डी के भएको छ? टिकिरहेको छ। त्यहाँमाथि शिरको हड्डी घाउ उखुँ उगाउँ टिकिरहेको छ कि छैन? देखियो? देखियो? देख्न सकिन्छ? केले देख्नु हो? त्यसरी हेर्दै जाने हो भनेपछि आफ्नो शरीर पनि त्यही हो, छोराछोरीको शरीर पनि, स्त्रीको शरीर पनि त्यही हो, पुरुषको शरीर पनि त्यही हो, हो कि होइन? ती हड्डीमा राग हुन्छ, तानिन्छ, त्यसरी मनन गरे पनि हुन्छ। अरे यो अरूको दुःख सत्यलाई जानेको मन्द बुद्धि, ज्ञान तीव्र भएका व्यक्तिहरूमा चाहिँ अरे त्यसरी मनन गर्नाले अल्छी लाग्छ अरे। के लाग्छ? अल्छी लाग्छ अरे। ज्ञान तीव्र भएका व्यक्ति त स्वभावलाई सिधै हेर्छन् अरे। के हेर्छन्? स्वभावलाई। यो चाहिँ पृथ्वीको स्वभाव, यो चाहिँ आपको स्वभाव, यो चाहिँ वायुको स्वभाव, स्वभावलाई सिधै हेर्छन् अरे, हो कि होइन? र ज्ञान मन्द भएका व्यक्तिले चाहिँ र स्वभावलाई सिधै हेर्न नसकेपछि त्यहाँदेखि सुरु गर्नु अरे। हड्डी भन्ने स्वभाव नै अरू हो कि हड्डी भन्ने बित्तिकै नै साह्रो खालको छ कि छैन? साह्रो भन्ने बित्तिकै नै अरू के पृथ्वीको स्वभाव, पृथ्वीको स्वभाव साह्रो साह्रो हो कि होइन? रङ चाहिँ सेतो छ, हातले छाम्ने भनेपछि साह्रो नै साह्रो साह्रो छ। र त्यस प्रकारको साह्रो भए जति शरीरमा साह्रो गिलो भए जति शरीरमा टाकटुके हेर्ने हो भनेपछि के के छ? साह्रो गिलो भन्ने बित्तिकै नै मन्द बुद्धि अनुसारले हो भने छुट्याएर हेर्ने हो भनेपछि अरे केश, रोम, नङ, दाँत, छाला, मासु, नसा, हड्डीहरू छन् कि छैनन्? केशलाई एक थुप्रो पार्नु, रोमलाई एक थुप्रो पार्नु ज्ञानले नि, केले हो? केशलाई एक थुप्रो, रोमलाई एक थुप्रो, छालालाई एक थुप्रो, नङलाई एक थुप्रो, हड्डीलाई एक थुप्रो, मुटु, कलेजो, झिल्ली, फियो, फोक्सो एक थुप्रो एक थुप्रो एक थुप्रो पार्दै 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 जाने हो भनेपछि उसको नाम छ कि छैन? थुप्रो बनायो कि बनाइएन? केही कुछ त्यहाँनिर सिर्फ यहाँ जति थुप्रो पार्दै गए तापनि साह्रो गिलो भेट्यो भन्ने बित्तिकै नै अरू हो कि पृथ्वीको स्वभाव, पृथ्वीको स्वभाव भन्दै यसरी भावना गर्दै यसरी हेर्दै हेर्दै गरेको अरू हो कि दुःख सत्यलाई जानेको, यसरी हेर्दै हेर्दै गरेको दुःख सत्यलाई जानेको। त्यसरी दुःख सत्यलाई जानिरहेको, भावना गरेको, यता जानेको भन्ने बित्तिकै नै यता अरूले ज्ञानले हो, सही भएकोलाई जानेको हो कि होइन? हड्डी भने पनि सही छ, त्यसमध्येमा पर्याप्ति त पर्याप्ति नै हो है हड्डी भनेको। र पनि मन्द बुद्धि अनुसारले पहिला हड्डीलाई त्यसरी बुझ्न पर्यो र त्यसमा साह्रो साह्रो पनि छ, नरम पनि, गिलो गिलो पनि छ, नरम पनि छ। त्यो स्वभावलाई थाहा पाएको नै अरूलाई थाहा पाएको कि पृथ्वीको स्वभाव, पृथ्वीको स्वभावलाई यसरी थाहा पाइरहेको चाहिँ अरूले ज्ञानले हो। सम्मादिट्ठि सम्मा सङ्कल्प, आँखाले देखेको ज्ञानले बारम्बार भावनाको सम्मादिट्ठि सम्मा सङ्कल्प, त्यसैमा नै हड्डीमा नै होस राखिरहेको, हड्डी भन्ने पृथ्वीको स्वभावमा नै अरूको होस राखिरहेको, होस राखेका त्यसलाई बारम्बार जान्न कोसिस गरिरहेको, त्यही हड्डी भन्नेमा सारो स्वभावमा एकाग्र भइरहेको चाहिँ सम्मा समाधि। के हो? सम्मा समाधि भन्दै पऱ्यो। पाँचवटा अङ्ग पुरा भयो कि भएन? हुँदाखेरि जान्न पर्ने चाहिँ अरू कि दुःख सत्य हो, भावना गर्नुपर्ने चाहिँ अरू कि मार्ग सत्य हो, मार्ग सत्य हो। त्यसरी भावना नगरिकन हामी चाहिँ आँखा, कान, कसको कान? मेरो कान, को राम्रो, म राम्रो, मेरो आँखा त बिल्लीका जस्ता छन्, हो कि होइन? अनि खराएका जस्ता छन्, कति राम्री म त कति राम्रो। अरू कि दुःख सत्यलाई भावना गरेको, उसो भए हामी दुःख सत्यलाई जान्नेतिर गर्छौँ कि दुःख सत्यलाई भावना गर्नेतिर? ढोका त्यसा प्वारा लौ लौ ने जारे ढोका त्यसा अम्मा टाइम तिरे लौका लौ हो म लौ फुँदै अखुमा लौ त हो कि होइन? अब घर गएर पनि उयो हो, दुःख सत्यलाई जान्न पर्छ है भनेपछि छोडिदिइराख। यहाँ पहिला भावना गर्छु, के गर्छु? कसको आँखा? मेरो आँखा। कतिका राम्रा? यतिका राम्रा। नराम्रो भए के धस्न पर्छ? त्यो धस्न पर्छ। त्यो किन्दे बाबा, यो किनिदिनुहोस् आमा, आयो कि आएन? यस प्रकारले गर्दै गरेको अरूको दुःख सत्यलाई भावना गरेको। भगवान्ले भन्नुभएको छ दुःख सत्यलाई चाहिँ जान्नु, मार्ग सत्यलाई चाहिँ भावना गर्नु। दुःख सत्यलाई चाहिँ जान्नु, मार्ग सत्यलाई चाहिँ भावना गर्नु। समुदय सत्यलाई चाहिँ के गर्नु अरे? त्याग्नु। समुदय सत्यलाई के गर्नु? निरोध। अनि समुदय सत्यलाई त्याग्यो भन्ने बित्तिकै नि त्यहाँ अरू आउँछ कि निरोध सत्य? निरोध सत्य आउँछ। जम्मै जान्न पर्ने चाहिँ चार आर्य सत्य। कतिवटा सत्य जान्न पर्ने सत्य? चार आर्य सत्य। अरूले जान्ने हो कि आर्यहरूले जान्ने? तपाईँहरू चाहिँ आर्य हुनुभयो? उसो जान्नुभएको? मैले पनि जाने छैन, जान्न कोसिस गर्दैछु। फेरि भन्तेजी चाहिँ हुनुभयो भन्दै नसोध्नु। फेरि जान्नको लागि चार आर्य सत्य मध्ये जान्न पर्ने चाहिँ अरूलाई कि दुःख सत्यलाई? दुःख सत्य। भगवान्ले पडताल त्यो धर्मचक्रमा दुःख सत्य बताउनु भएको छ कि बताउनु भएको छैन? धर्मचक्र मण्डलीहरूले पनि जान्नुभएको छ कि जान्नुभएको छैन? के के हो धर्मचक्रमा आउँछ? जाति बी होइन त, जाति बी दुःख, जरावी दुःख, व्याधिपि दुःख, मरणम्पि दुःख, पियेहि विपयोगो दुःखो, अपियेहि सम्पयोगो दुःखो, यम पिच्छम न लभति तम्पि दुःखम, संक्षिप्तेन पञ्चुपादानुखन्दापि दुःख। आयो आयो आयो। र भन्नुको मतलब दुःख सत्यलाई जान्न पर्छ भन्दाखेरि जन्मेको देखेर पनि त्यो जन्मेकोलाई पनि आफूले जान्न पऱ्यो कि परेन? दुःख अनुसारले बुझ्न पर्यो। कस्तो अनुसारले? र पनि हामी दुःख अनुसारले जानेका छौँ कि जन्म्यो भन्ने बित्तिकै रमाएका हुन्छौँ? रमाएकै नै हुन्छौँ। छोरो जन्म्यो, छोरी जन्म्यो नि, र नपछि पनि जानिराख्नुहोस्, हो कि होइन? हामी जानिराखेर भोलि पर्सि अभ्यास गर्दै जानुभयो र छर्लङ्ग भयो भनेपछि हो नि हो नि हो नि भन्दै आउँछ कि आउँदैन? आउँछ। अहिले चाहिँ पहिला संज्ञाले जानिराख्नुहोस्। र दुःख सत्य भन्ने बित्तिकै नै जाति पनि जन्मेको पनि अरूको दुःख हो। सजिलो भुल्यौँ नि त हामी, के भयौँ? भुलिसक्यौँ, बिर्स्यौँ के पेटमा कस्तो दुःख भएको थियो। जन्मेर आउँदाखेरि साँगुरो प्वालबाट छिरेर आउँदाखेरि उता पनि चिथारिएको थियो, यता पनि चिथारिएको थियो। साँगुरो प्वालबाट छिरेर आउँदाखेरि सबै त्यो छालाहरू दुखेर दुखेर भतभती पोलेको पनि थियो अरे, हो कि होइन? निस्किन नसकेर तानेर पनि निकाल्थे अरे। के गरेर? दा युन्ज्या मफु सेन्जाज्या नाले बोया रागाटो प्योरा मफु ज्ञान फिपो अटो प्योरा भा फिपोले ज्ञान हुनको लागि। त्यसरी निस्केर आउँदाखेरि रुन्छन् कि रुँदैनन्? काल्लेका पनि हुन्छन्, रोएका पनि हुन्छन् नि, रोएका पनि हुन्छन्, काल्लेका पनि हुन्छन्, थर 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 डराइरहेका पनि हुन्छन्। त्यसरी दुखिरहेको अरू कि जन्मिँदा पनि सजिलो कि दुःख हो? थाहा पाएका छौँ। हिजोको दुःख त आज छैन, भुल्यो, बिग्रिसक्यो, अनित्य त हो भने के याद गरिराख्नु, होइन? र फेरि फर्केर सम्झिने, फेरि विचार गर्ने हो भने चाहिँ दुःख हो है, दुःख हो है, जान्न पाइन्छ कि पाइन्न? र जन्मेको पनि अरूको दुःख हो। त्यहाँदेखि बढ्दै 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 आएको सजिलोपनाले हो कि दुःखै दुःखले हो? एकछिन तपाईँलाई यहाँ एक घन्टा बस्नु, नहल्लिकन बस्नुहोस् भन्दा त छटपटेर कति दुःख, त्यहाँ थाङ्लोले बाँधेको कस्तो छ होला, हल्लिन पनि पाउन्न, चल्न पनि पाउँदैन, हो कि होइन? त्यसलाई चिलाउँदैन, चिलाएर त खपि नसकेर मुखबाट के निकाल्छ अरे? फिँज पनि निकालेको हुन्छ। त्यो खाया खेटे छोरा सिरे तुसीमा सिलामी सिला दुखेको पनि हुन्छ। र जन्मिनु पनि त्यहाँदेखि बढ्दै आएको पनि सुख हो कि दुःख? बिर्सिम, बिर्साइदिएको कसले हो?
बिर्स्यौँ। जाति दुःख त्यहाँदेखि बढ्दै बढ्दै अहिले पनि हामी जीर्ण हुँदै आएका छौँ, छिप्पिँदै आएका छौँ, छिप्पिँदै आएका छौँ। छ सिद्धार्थ कुमार राजमहलमा हुँदाखेरि यिनी दुःखलाई देख्नुभयो कि देख्नु भएन? देख्नुभयो। देखेर त उहाँलाई महलमा बस्न दिक्क परेर बगैँचामा गएर बस्नुहुन्छ छन्दसित। कोसित? त्यो खाना खाना उही हेमे तोहारे भने आउँछ कि आउँदैन? महलमा बस्नाले जाति दुःख यस प्रकारले उहाँले अन्तिममा देख्नुभयो कि देख्नु भएन? देख्नुभयो र यी दुःखलाई देख्नाले जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणपि दुःख, पिएही विपयोगो दुःख, प्रिय सँगसित आफूलाई माया लाग्दासित छुट्टिन पर्नु पनि अरूको दुःख हो। धर्म देशना नसुनेका, प्रतित्य समुत्पाद तालिम शिक्षा नचढेकाले पनि यो दुःख थाहा पाउनु भएको छ कि थाहा पाउनु भएको छैन? थाहा पाउनु भएको छैन? यम्पिछम आफूलाई इच्छा लाग्दो भएको कि इच्छा नलाग्दो हो? यम्पिछम न लभति तम्पि दुःखम, आफूलाई इच्छा लाग्दो नहुनु पनि अरूको दुःख नै हो। यी दुःखलाई देख्नाले विपश्यना ज्ञान हुन्छ। के ज्ञान हुन्छ त? टामेगा यहाँ रे हो कि होइन? यी दुःखलाई देख्नाले सम्यक ज्ञान त हुन्छ, सम्यक ज्ञान हुन्छ। र पनि यी दुःखलाई मात्रै भगवानले भन्नुभएको हो कि त्यहाँदेखि उता संक्षिप्तेन पञ्चुपादानुखन्दापि दुःख। अन्तिममा भगवानले भन्न खोज्नु भएको चाहिँ अरूको पञ्चखण्डको दुःख। किन मैले योलाई अलि खेर्याई खेर्याई भन्न खोजेको त भन्दाखेरि एक जग्गामा त्यहाँ देशना गर्छु, देशना गर्न आउनुहोस् न, निमन्त्रणा गर्न पऱ्यो कि परेन? फकाई फकाई के गरी गरी अनि उहाँले फेरि मलाई देशना गरेर पठाउनुहुन्छ। भन्तेजी क्या त्यहाँ गएर के देशना सुन्नु छ र? देशना त घरैमा भइरहेको छ। यी छोराको दुःख, छोरीको दुःख, छोराछोरीलाई पुर्याउन पर्यो, ल्याउन पर्यो, खेलाउन पर्यो, पिलाउन पर्यो, दुःख सत्य त घरैमा छ। अरे कहाँ छ? मतलबमा देशना सुन्न पर्दैन, हामी दुःख सत्य जानिसकेका छौँ भन्ने अर्थ आयो कि आएन? हजुर हजुर भन्दै फर्किन पऱ्यो कि परेन? कसै बाठा त्यस्ता उल्टै देशना गर्ने पनि हुन्छन्, हो कि होइन? अब तिन बाठालाई अब फेरि भन्न पनि गाह्रो। तपाईँहरू त बाठा हुन्छ कि लाटा? देशना सुन्न आउनुहोस् न भन्ने पार त्यसरी नै जवाब दिन राम्रो कि नराम्रो? नराम्रो। टना हदर भा हदरले किले त नाइ दगेर यहाँ बागा टेया ना उ च्वापे भाला काउने टेयाले त्यसा टेया हबे जे नेसु प्याँ प्योगु तेला जगाउ एलु प्याँ हजे जैरा प्याउ दलैमा हो त मलाई ए नाठे त। र त्यसो हुँदाखेरि अघि भनेका जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख, पिएहि विपयोग दुःख, अपिए पिएहि विपयोग छुट्टिनु, अपिएहि सम्पयोग दुःख, यम्पिछम न लभति तम्पि दुःखम। यिनी दुःख देख्नाले सम्यक ज्ञान हुन्छ। के हुन्छ? विपश्यना सुरो मयादेवु तामेगा र यार विपश्यना हेर्नको लागि चाहिँ अरू यो खण्डलाई चिन्न पर्छ। खाना माबा खण्ड भन्ने त जान्नुभएको छ नि। खण्ड भन्ने एउटा शब्द छ, हो कि होइन? वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने कतिवटा पञ्च खण्ड। खण्ड भन्ने शब्दको अर्थ के हो? काय भन्ने शब्दको अर्थ के हो? जम्मा भएकै नै हो, असु उप थुप्रो नै हो। के हो? खण्ड भने पनि थुप्रो नै हो, समूह नै हो। काय भनेको पनि समूह नै हो, असु उप नि थुप्रो। र पनि रूप खण्ड भन्ने ठाउँमा रूप भन्ने बित्तिकै नै योगेर आज 9 दिन भयो, रूप भन्ने बित्तिकै नै प्रत्यय समुत्पादमा आएको रूप के के हुन्? पृथ्वी, आप, तेज, वायु। उपादा रूप भन्ने बित्तिकै नै वर्ण, गन्ध, रस, ओज, यिनी अरूको रूप हुन्। यसलाई रूप, यिनी रूपहरू पछुपन्न रूपलाई देख्नुभयो भनेपछि तपाईँहरूको कमरामा बस्दाखेरि पनि यिनी रूप थिए कि थिएनन्? यो अरूको अतीत रूप, अनागतमा पनि यिनै रूप नै निरन्तर चलिरहेछन् है भनेर थाहा पाउनुभयो कि थाहा पाउनु भएन? यो अरूको अनागत रूप, अतीत रूपलाई थाहा, पछुपन्नको रूपलाई थाहा पाउनुभयो भनेपछि अतीत रूप पनि छ, अनागत रूप पनि छ। तिन काललाई समेटेर बुझेको चाहिँ अरूको रूप खण्ड हो। भन्दाखेरि यहाँ प्रत्यय समुत्पादमा आएको रूप खण्डलाई बुझ्न पर्छ, रूप खण्डलाई बुझ्न पर्छ भन्ने ठाउँमा लुगाको थुप्रोलाई देखे जस्तो हो त भन्दाखेरि अरूले के ज्ञानले समेटेर बुझ्न पर्छ।
पछुपन्नको रूपलाई बुझ्न पर्यो। पछुपन्नको रूपलाई बुझिसकेर अतीतमा पनि यस्तै थियो, अनागतमा पनि यस्तै नै हुनेछ भनेर तीन काललाई समेट्न सक्ने चाहिँ अरूले कि ज्ञानले। यसरी तीन काललाई समेटेर जानेको, अरूको रूप खण्डलाई जानेको, रूपको समूहलाई त्यसरी बुझ्नु अरे हो कि होइन? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने पनि अरू के तपाईँहरूको अतीतमा पनि थियो कि थिएन? पछिपनमा पनि छ कि छैन? अनागतमा पनि हुने छ कि छैन? अरहन्त नहुनु तक त हुने नै छ। यसरी तीन काललाई समेटेर जानेको, रूप खण्डलाई जानेको, वेदना खण्डलाई जानेको, संज्ञा खण्डलाई जानेको, संस्कार खण्डलाई जानेको, विज्ञान खण्डलाई जानेको। कति काललाई समेटेको? तीन काललाई समेटेर जानेको। अरू के रूप खण्डलाई जानेको, पञ्चखण्ड, रूपखण्ड, पञ्चखण्ड। यसरी जानेकोलाई नै अरू भनिन्छ कि दुःख सत्य भनिन्छ। भन्दाखेरि दुःख अघि भनेका सम्यक हुने खालका पनि दुःख नै हुन्। दुःख त अरूको दुःख नै हो, दाँत दुखेको पनि अरूको दुःख नै हो, टाउको दुखेको पनि अरूको दुःख नै हो। दुःख त त्यस कारणले भगवानले त्यो दुःखलाई चाहिँ दुःख दुःख भन्नुभएको छ। के भन्नुभएको छ? अर्को दुःख, अरे अर्को दुःख दुःख, विपरिणाम दुःख, सङ्खार दुःख। शब्द कतिवटा आयो फेरि? दुःख दुःख, विपरिणाम दुःख, सङ्खार दुःख। कतिवटा दुःख भन्दाखेरि दुःख दुःख, टाउको दुःख, खुट्टा दुःख, अनेक प्रकारको दुःख, त्यो दुःख यो दुःख अरूको प्रष्ट रूपमा छ। यो पनि अरूको दुःख नै हो। दुःख त्यसलाई भगवानले दुई पालि दोबारेर भन्नुभएको छ कि दुःख दुःख। अनि सङ्खार विपरिणाम दुःख भनेको चाहिँ सुख वेदनालाई भन्नुभएको छ। केलाई हो? सुख वेदना भनेको पनि नित्य छ कि अनित्य छ कि नित्य छ? नित्य कि अनित्य? उत्पत्ति हुन्छ, थाहा पाउनु भयो? सुख वेदना नित्य कि अनित्य? थाहा पाउनु भयो? कसरी थाहा पाउनु भयो? त्यसरी नै हो भन्ते जी, होइन त? के सोधेर बस्यो? दुःख कि दुखेन? मनले कस्तो अनुभूति गरेको छ? दुःख अनुसारले अनुभूति गर्यो कि गरेन? थाहा पाइयो कि पाइएन? मनमा पनि हृदय वस्तुमा नि टन टन भयो कि भएन? हो कि होइन? टन टन भयो, एउटै फाउ प्यानेर खाया ख्याटेर त देखा पऱ्यो कि परेन? वेदना सिसिणी भए प्रष्ट छ कि छैन? प्रष्ट छ। अनि त्यो दुख्यो रूपको कारणले भएको, के को कारणले? यो फाउ प्याम्बु ज खाया खेनेर धब दुःख वेदना हो कि होइन? अनुभूति गरिरहेको छ दुःख अनुसारले। अनि त्यसलाई सार्छु हो भने होस नछोडिकन होस राखेर आस्ते आस्ते उचाले सारे अनि फर्काएँ सान, अनि मनलाई पनि थाहा पाइरहेको छ, सारेको पनि सारिरहेको छ, सार्दा सार्दै सार्दा सार्दै अनि आफूलाई सारिसकेर त अघि कट्ट खाएको त छ कि हरायो? मनमा कट्ट छ कि हल्का भयो? हल्का भएर सास पनि ठुलो पनि फेर्नु अघि फेर्नु भएन। त्यतिखेर अरू आएको सुख वेदना अनुभूति गरेको कि गरेन? अनुभूति गरिरहेको छ। अघि दुःख थियो, अहिले सुख भइरहेको छ। अघि सुख छ, फेरि दुःख भइरहेको छ। त्यो हल्कापना र शान्तपना र अनुभूति गरिरहेको कति बेर तक टिक्यो थाहा पाइएन, थाहा नै पाइएन। भइरहेछ भइरहेछ, एकछिनमा फेरि फत्त सारिहाल्यो। ख्याल गर्दै जाने भने सुख पनि भइरहेछ, दुःख पनि भइरहेछ। र त्यो सुख वेदना भन्ने पनि नि अरे उत्पत्ति भएको छ, बिग्रिरहेको छ, हो कि होइन? दुःख वेदना पनि दुःख दुःख, सुख वेदना पनि टिकेको टिक छ अनि परिवर्तन भइरहेको हुँदाखेरि त्यो पनि अरूको दुःख नै हो। दुःख पनि दुःख नै हो, सुख पनि दुःख नै हो। सुख पनि सुख पनि सुख नै हो, नगर्नुहोस् न, तेरो पनि मेरो हो, मेरो पनि मेरो हो खालको नगर्नुहोस् न। दुःख पनि दुःख नै हो, सुख पनि दुःख नै। किन दुःख भनेको? एकछिन उत्पन्न हुन्छ, बिग्रिरहेको छ, अनित्य हुनाले के भन्ने त्यसलाई? दुःख। विपरिणाम दुःख। के दुःख हो? प्याउले नि रे, ढोका पिला दुःख पिला ढोका पिला दुःख पिला, प्याउले छ कि छैन? निरन्तर दुःख सुख भइरहेकोलाई अनुभूति गरिरहेको वेदना, त्यो पनि वेदना खण्ड भन्ने पनि अरू के अनित्य नै हो, परिवर्तन भइराख्नाले अनित्य। त्यसो हुँदाखेरि त्यसलाई पनि अरू भन्ने कि दुःख भन्ने। अब संस्कार दुःख। अनि उपेक्षा वेदना भने पनि सुष्पपनाको छ, त्यो पनि अरूले भन्छ कि कारणले भन्छ। त्यसो हुँदाखेरि दुःख पनि दुःख नै हो, सुख पनि दुःख नै हो, उपेक्षा पनि दुःख नै हो भने अरू हो कि दुःख सत्य नै हो? पञ्चखण्ड नै अरू कि दुःख सत्य नै हो भन्दाखेरि भगवानले भन्न खोज्नुभएको दुख्नाले दुःख हो, त्यो पनि दुःख त दुःख नै हो, र पनि त्यो दुःख आर्यहरूले जान्ने दुःख होइन। सुख वेदना पनि अरूको दुःख नै हो। दुःखले दुःख भए नि किन दुःख भन्नुभयो? अनित्य हुनाले। ममेलो भालुले मेला मेला ठेसा र मलाई ममेरा ठेन ठेसा नि, त्यसो हुनाले त्यसलाई पनि अरू भने दुःख भन्नुभयो। उपेक्षा वेदना भन्नाले पनि अरू भयो कि दुःख नै हो। त्यसकारणले पञ्चखण्ड नै अरू कि दुःख सत्य हो। दुःख सत्य। यस प्रकारले दुःख सत्यलाई तीन प्रकारले बुझ्न पाइएको पाइएन। दाँत दुखे पनि दुःख हो, दाँत दुखेर सन्चो भएको पनि दुःख नै हो, दुःख नै हो। अनि उपेक्षा वेदना भने पनि दुःख नै हो भने दुःख सत्य। त्यसरी बुझ्न पाइयो भने बित्तिकै नै दुःख पनि दुःख, सुख पनि दुःख, उपेक्षा पनि दुःख, तिनटै अरूको दुःख नै हुन्। त्यस कारणले अरू भनेको दुःख सत्य। सबैमा यही सत्य छ कि छैन? स्त्री पुरुष छोरा छोरी गाई गोरु देवी देवता सबैमा अरूको यिनै हुन्। पञ्चखण्ड अरूको दुःख सत्य। जान्न पर्ने धर्म के धर्म हो? जान्न पर्ने धर्म तियामे तया। यो दुःख सत्य अरे अहिले पछुपन्नको तृष्णा र अविद्याले गरेको हो कि अतीतको तृष्णा र अविद्याले गराएको? अतीतको अविद्या र तृष्णाले गराएको हुँदाखेरि पछुपन्न मिलेको पञ्चखण्ड अरू हो कि कार्य हो? कार्य भनेपछि हामीले यो दुःख सत्यलाई केही गर्न सकिन्छ त? केही गर्न सकिन्न भनेपछि यसलाई अरू गर्ने कि जान्ने मात्रै हो? तियामे तया। दुःख अनुसारले आए पनि जान्नुहोस्, सुख अनुसारले भए पनि जान्नुहोस्, जान्नु मात्रै, यसलाई बनाउनेतिर नलाग्नुहोस्। अरे के गर्नेतिर नलाग्नुहोस्? ढोका पिएले खा, तुखा फिएले सा, हो त मलाई ढोका फिएले म खान्छु, तुखा फिएले म सान्टा फु, हो कि होइन? ढोका फिएले ढोला ठटे, तुखा फिएले लबागा फिटे, उपका फिटा भामाले मती मोहाने म्यो रे तया मसिलो भयो, भामसिलोले भन्दाखेरि दुःख सत्य चाहिँ सिर्फ बनाउने हो कि जान्ने हो? त्याग्न पर्ने सत्य चाहिँ अरू कि समुदय सत्य हो? समुदय सत्य भनेपछि र वटबाट त्यसरी जान्नुभयो भनेपछि मैले आज सत्यबाट नै चार प्रकारले वटबाट एकखेप हेरौँ। केबाट एकखेप हेर्ने? वटबाट हेर्ने भन्ने बित्तिकै के के छ? क्लेशबाट, कर्मबाट, विपाकबाट। क्लेशबाटमा कति अङ्ग? के के हुन्? क्लेशबाट के के हुन्? ठाउँटै उज्या महाभारत। क्लेशबाट के के हुन्? दुनियाँमा लाइमा आएर कर्मबाट कति अङ्ग? के के हुन्? महार ले संखार र कर्म भयो। विपाकबाट के के हुन्? उपपत्ति भव। सत्यबाट के सत्य? दुःख सत्य नै हो। भन्दाखेरि क्लेशबाट चाहिँ अरे क्लेशबाट सत्यबाट हेर्दाखेरि के सत्य? क्लेशबाट सत्यबाट हेर्दा के के हो? समुदय सत्य। क्लेशबाट भन्ने बित्तिकै नै के के हो? सत्यबाट के सत्य? समुदय सत्य, समुदय सत्य। क्लेशबाट चाहिँ के हो? समुदय सत्य। र कर्मबाट चाहिँ के के हुन्? संखार र कर्म। सत्यबाट के सत्य? समुदय सत्य। समुदय सत्य। संस्कार भन्नाले के हो? कर्म संस्कार कर्म भव। सत्यबाट समुदय सत्य। संस्कार भन्नाले अरू के चेतना रहेछ? चेतना भन्दाखेरि यहाँ हामी समुदय सत्य, समुदय सत्य चाहिँ अरू के त्याग्ने हो? त्याग्ने बनायो। समुदय सत्य भन्नाले के हो? त्याग्ने। भन्दाखेरि समुदय सत्य त्याग्ने, दुःख सत्य चाहिँ जान्ने, मार्ग सत्य चाहिँ भावना गर्ने, निरोध सत्य चाहिँ साक्षात्कार गर्ने। म्यमाउ पिवामा मिएको मियामा दैठा धम्मा मियामे साक्षात्कार गर्ने भन्दाखेरि दुःख सत्य त जान्ने भन्ने बित्तिकै नै जान्ने हो, समुदय सत्य चाहिँ त्याग्ने भन्दाखेरि वटबाट हेर्दाखेरि समुदय संस्कार केमा छ? संस्कार केमा छ?
समुदय सत्यमा छ। सिधै भन्ने हो भने चाहिँ संस्कार समुदय सत्यमा छ। संस्कार भन्ने अरू के चेतना हो, चेतना भन्ने अरू के कर्म हो, चेतना भनेको कर्म हो, कर्म काम हो। त्यसलाई हामीले के केले गर्छौँ? काय वचन मनले काम गर्छौँ। गर्छौँ गर्दैनौँ? गर्छौँ। गर्छौँ भन्दाखेरि काय वचन मनले काम गर्दाखेरि अरे सत्यबाट हेर्दाखेरि समुदय सत्य भइरहेको छ। यो प्रत्यय समुपातमा समुदय सत्य चाहिँ अरू के त्याग्ने हो भन्दाखेरि हामीलाई संस्कार भन्ने बित्तिकै नै काय वचन मनले काम गर्ने त्यही नै चेतना हो, त्यसलाई नै हामीले कर्म भनिन्छ। हामीले निरन्तर गरेछौँ कि गरेछैनौँ? गरिरहेका छौँ। र सिधै बुझ्न नसक्दाखेरि समुदय सत्य त्याग्न पर्छ भन्दाखेरि संस्कारलाई पनि अरू अपनाउने कि त्याग्ने भन्दाखेरि के गर्ने? सिधै भन्दाखेरि त्याग्ने भनिन्छ। के गरिन्छ? त्याग्ने नै भनिन्छ। वास्तवमा अरे हामीले ज्ञानले राम्रो प्रकारले विचार गर्दै जाँदाखेरि अरे वट्ट भन्ने चाहिँ अरू कि घुम्ने हो, वट्ट भन्ने घुम्ने हो। घुम्ने भन्ने बित्तिकै नै वट्ट भन्ने एउटा शब्द छ, व्रत भन्ने एउटा शब्द छ। शब्द कतिवटा छन्? दुई प्रकारका छन्। वट्ट भनेको चाहिँ क्लेशको आहार लिएर संस्कार गरेछ भनेपछि अरू कि घुम्ने हो, फनफनी घुम्ने। संसारमा के हो? फनफनी घुम्ने। त्यसलाई घुम्ने वट्टलाई बताउँदाखेरि चाहिँ केले बताएको छ? टले। केले हो? यो टले लेखेको छ भनेपछि अरू के क्लेशसित सम्बन्ध भएको घुम्ने वट्ट के हो? क्लेशसित सम्बन्ध भएको घुम्ने वट्ट। कहाँ घुम्ने भन्दाखेरि 31 भुवनमा घुम्ने, 31 भुवनमा घुम्ने क्लेश वट्ट हो। र कर्म वट्ट भन्दाखेरि चाहिँ क्लेश 31 भुवनमा घुम्ने वट्ट हो। र अर्को शब्द व्रत भन्ने पनि छ कि छैन? व र डबल तले केले हो? कर्तव्यलाई भन्छ। केलाई भन्छ? कर्तव्यलाई भन्छ। कर्तव्य त हामीमा छ कि छैन? काम कर्तव्य अरू के काम हो? तपाईँ भिक्षुको भिक्षुको काम छ, उपासकको उपासकहरूको काम छ, स्त्रीको स्त्री, पुरुषको पुरुषको, अनेक प्रकारको, पिताजीको पिताजी, छोराको छोरा, नातिको नाति, आफ्ना काम छन् कि छैनन्? तिनलाई पनि गर्दाखेरि आफ्नो कर्तव्य गरिन्छ कि गरिन्न? अनेक प्रकारका कर्तव्य पनि छन्। अनेक प्रकारका कर्तव्यलाई पनि कर्तव्यलाई भन्दाखेरि चाहिँ अरू भनिन्छ कि वत्त भनिन्छ, कर्तव्य गर्नै पर्छ। र त्यो अनेक प्रकारका कर्तव्यलाई चाहिँ हामीले गर्ने कि त्याग्ने? कर्तव्य चाहिँ गर्ने कि त्याग्ने? कर्तव्य चाहिँ वोटया गर्नै पर्छ। मैले यसलाई किन भने ध्यान शिविर चरे समुदय सत्य संस्कार त अविद्या पचया संखार, संखार भन्दा काय वचन मनले काम गर्ने हो, त्यो पनि मनैदेखि चेतनाले काम गर्ने हो। चेतना संखार अविद्या पचया संखार सत्यबाट समुदय सत्य, ए समुदय सत्य त त्याग्न पर्ने रहेछन्। त्याग्न पर्ने रहेछ भनेपछि चाहिँ घरमा काम जति पनि त्याग्न पर्यो, छोरा पनि त्याग्न पर्यो, छोरी पनि त्याग्न पर्यो, सबै त्याग्ने पर्ने पो रहेछ। त्यसरी हो काम त्याग्ने, आफ्ना कर्तव्य त्याग्ने। 10 दिन ध्यान शिविर चढे घर फर्केर ए मेरो छेउमा नआइज भ लैजाऊ सबै, आजदेखि मैले काम पनि केही पनि ए नआऊ है, हल्ला नगर यहाँ। पुरै ध्यान बुझे देशना सुनेर पुरै धर्म बुझेर आए जस्तो नि। धेरै दिन होइन, 2 दिन 3 दिन मात्रै हो, उता उस्ताको उस्तै हुन्छ, उस्तै हो। भोलि पर्सि 1-2 दिन त त्यागे जस्तो जस्तो पुरै धर्मात्मी जस्तो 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 गरे, भोलि पर्सि तिनै टिभीका अगाडि रमुट छोड्दैनन्, रमुट नै छोड्दैनन्। सिरियल पनि उनीहरूकै लागि हुन्छ, नाति र आमैको झगडा हुन्छ, नातिले काटो भन्छ, आमै चाहिँ हो कि होइन? र त्यसो हुँदाखेरि हामीले त्याग्न पर्ने चाहिँ आफ्नो कर्तव्यलाई त्याग्ने हो कि होइन? त्यो कर्मलाई त्याग्ने हो। काङ्गो पेटा लो नामले काङ्गो पेटा टे अविद्या पचया संखार भनेको अरू के कर्म हो। अकु पुरुष चाहिँ प्रेसा तमुपा ल्यामा याना प्रेसा तमुपा म प्यो न भा प्रेसा तमुपा टटा भा प्रेसा तमुपा ले महो पुटु चाहिँ तपाईँ हामीको प्रत्यय समुपातलाई पहिला घुमाउनु पर्यो। कसको? तपाईँ हामीहरूको पृथकजनहरूको प्रत्यय समुपातलाई पहिला राम्रो बुझ्न पर्यो, हो कि होइन? र पृथकजनको प्रतित्य समुपातले हेर्दाखेरि अरे यहाँ संस्कार भने अरूको कर्म हो, कर्म भने अरूको काम हो। काम भन्नाले कायले पनि गरिन्छ, वचनले पनि गरिन्छ।
मनले पनि गरिन्छ। गरिन्छ गरिन्न? गर्दाखेरि अरे यो कर्म नराम्रो हो कि कर्तव्य पनि गर्न पर्छ, बाउको कर्तव्य पनि गर्न पर्छ। भिक्षु भिक्षुको कर्तव्य छ, योगी योगीको कर्तव्य छ, वयावसाको आफ्नो सीमा छ कि छैन? भाउ सोरा सिरे तुनियाने तमाछा पेठारे वयावसाले गर्ने सीमालाई भाउ त नागेर भिक्षुले गर्ने कामलाई आएर गर्न थाल्यो भनेपछि उसलाई अरू देखिन्छ कसुर देखिन्छ, कसुर देखिन्छ। योगीले गर्ने कर्तव्यबाट त नागेर वयावसाले गर्ने काम गर्न थाल्नुभयो भनेपछि अरू आफ्नो सीमा नाङ्यो, अब अरू चाहिँ कसुर देखिन्छ। आफ्नो कर्तव्य आफ्नै पालन गरिरहेको पनि अरू के कर्म नै हो, कान फिनेर हो कि होइन? काम गरिराख्नु भएको छ र यसरी काम गरिराख्नु भएको छ, कर्तव्य छ र त्यो कर्तव्य छोडेर नै हुँदैन। काम त गर्न पऱ्यो कि परेन? घर पुगेपछि बाउको कर्तव्य, आमाको कर्तव्य छ कि छैन? र कर्तव्य छ र विद्या ज्ञान लगाएर गरे जति काम चाहिँ सबै गर्न पऱ्यो कि परेन? अकरण पापस अकरणम कुशल उपसम्पदा, पाप जति केही गर्न नगर्नु, पुण्य जति चाहिँ सबै नै गर्नु। गर्नु भनेको नि अर्को कर्म हो, र पनि पाप जति केही नगर्नु, पुण्य जति चाहिँ सबै नै गर्नु। सचित्त परियोदानम एतम बुद्धान शासनम, चित्तलाई चाहिँ हमेसा के गर्न पर्यो? पवित्र राख्न पर्यो। भने पवित्र राख्न लागि त विशेष के गर्न पर्छ? दुःख सत्यलाई ज्ञानले हेरेर अनित्य देखिरहेको बेलामा दृष्टि छ त छैन भनेपछि चित्त अरू के शुद्ध भएको, चित्त शुद्ध भइरहेको छ भनेपछि निचोडमा पाप जति केही नगर्नु, पुण्य जति सबै गर्नु, मनलाई चाहिँ पवित्र राख्नु हो कि होइन? पवित्रलाई चाहिँ पवित्र राख्नु भन्दाखेरि र यो संस्कार भन्ने, कर्म भन्ने, चेतना भन्ने ऊ स्वयं नराम्रो हो कि उसको साथी नराम्रो हो? साथी नराम्रो हो। त्यो अफवाह मकाउन, तु मकाउन र त्यही भएर हामी सेरेना भन्ने काउना राम्रो पनि छ, नराम्रो पनि छ। नाम राम्रो नराम्रो कसरी छुट्याउने भन्दाखेरि उसको साथीलाई हेरेर छुट्याउने। केलाई हेरेर? उसको साथी भने चाहिँ संस्कार भन्ने यो अविद्याको सम्बन्धबाट काम गर्यो भनेपछि यो चेतना अरू हुन्छ कि नराम्रो हुन्छ? विद्याको सम्बन्धबाट काम गर्यो भनेपछि यो चेतना अरू के राम्रो हुन्छ भन्दाखेरि यो चेतना काम गर्ने विद्या भन्नाले सम्मा वाय, सम्मा दिट्ठी, सम्मा सङ्कल्प, सम्मा वायाम, सम्मा सति, सम्मा समाधि, यी अङ्गसित जुटेर काम गरिरहेको बेलामा चाहिँ ज्ञान लगाएर काम गरिरहेको चाहिँ अरे हो कि होइन? ज्ञान लगाएर के गरिरहेको? काम गरिरहेको चाहिँ यो ठाउँमा समुदय सत्य हुन्छ कि के सत्य हुन्छ होला? मार्ग सत्य। के सत्य हुन्छ? समुदय सत्य अरू हुन्छ कि मार्ग सत्य हुन्छ? मार्ग सत्य हुन्छ। दुःख सत्य चाहिँ यो ठाउँमा अरू हुन्छ कि निरोध सत्य हुन्छ? समुदय सत्य के हुन्छ? मार्ग सत्य। दुःख सत्य चाहिँ के हुन्छ? निरोध सत्य। भन्दाखेरि अब वटबाट फेरि अहिलेलाई तपाईँलाई सही भन्छ हुने के भन्ने ले झारा भाले उठाले ले जाबी मात्व आउनु भा भफे आउँ यो योले सोझा अभिजा पचा संखार क्लेशबाट तिन अगाडि ड्राइङ ड्राइङ घुमाउन मुखाग्र भयो यहाँ फेला चेटुए के हो? अरू तालिकालाई यहाँ ल्याएर चेटुएलाई ल्याएर टट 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 गर्न लाग्यो भने हुन्छ कि हुँदैन? र पनि ज्ञान खुल्छ। अलिक विचार गर्दै झकझकाउँदै थेचार्दै टिपिर्दै गर्न पऱ्यो कि परेन? अब फेरि जाउँ पिट्नेतिर लागौँ। सत्य मध्येमा कति सत्य छ? चार आर्य सत्य। के सत्य? चार आर्य सत्य मध्येमा दुःख सत्य चाहिँ के सत्य? जान्नुपर्ने सत्य। समुदय सत्य चाहिँ के सत्य? मार्ग सत्य चाहिँ के सत्य? निरोध सत्य चाहिँ के सत्य? साक्षात्कार गर्नुपर्ने सत्य। अब तीनवटामा, तीनवटा भन्ने बित्तिकै नै क्लेशवट भन्नाले के के हो? के सत्य? समुदय सत्य। अनि कर्मबाट दुई अङ्ग के के हुन्? संखार र कर्म के सत्य? समुदय सत्य। विपाकबाट के के हुन्? अब उपपत्ति भव भन्ने बित्तिकै नै विपाकवट भन्ने बित्तिकै कारण कि कार्य? कार्य भन्ने बित्तिकै नै बनाउनेतिर लाग्ने कि जान्नेतिर लाग्ने? जान्नेतिर लाग्नु। र यसको कारण के हो भनेर खोज्दाखेरि अरू भेटिन्छ कि समुदय सत्य। समुदय सत्य भन्नाले अविद्या, संखार, तणहा, उपादान, कर्म भव भन्दाखेरि समुदय सत्य अरू के त्याग्ने हो। त्याग्ने भन्ने बित्तिकै नै त्यसभित्र कर्मवट छ कि छैन? छ भन्ने बित्तिकै यो कर्मवटलाई सिधै त्याग्ने हो कि त्याग्ने कि अपनाउने कि के गर्ने? लाभी। कर्मवटलाई फेरि त्याग्ने कि अपनाउने कि के गर्ने? कर्मवट कुन सत्य? यो चक्र अनुसारले कुन सत्य छ? समुदय सत्य। अरू के त्याग्ने? त्याग्ने भन्ने बित्तिकै संस्कार अरू हो कि काम हो? काम भन्ने बित्तिकै त्याग्ने कि गर्ने? अविद्याको आरबाट भएका काम चाहिँ केही पनि नगर्ने, विद्याको आरबाट गएर चाहिँ भए जति काम चाहिँ सबै नै गर्ने। भन्दाखेरि विद्याबाट भए जति काम चाहिँ गर्ने कि नगर्ने? भन्दाखेरि विद्या भन्ने पनि हामीमा सिधै चार आर्य सत्य मात्रै चाहिएछ कि अरू विद्या पनि चाहिएको छ? भात खान पर्यो नि, पेट त पाल्न पर्यो, नसिकी हुन्छ? भिक्षु लाउनु भयो, पात्रो लिनुभयो, जीवनभर यहीँ बस्न सक्नुहुन्छ भने तपाईँहरूको पेट पाल्नको लागि त पात्रो छ कि छैन? भगवान्ले भन्नुभएको छ भिक्षुहरूलाई, आफ्नो पेट पालन मध्येमा सबभन्दा निच काम चाहिँ मागेर खानु काम चाहिँ निच काम हो। के काम हो? टाउसाया रागा औटा चासो चालम चाला यहाँ नि यहाँ ढेके प्याउमा सुङ्गा सारा हौटा मलाई जे जे राम्रो प्रकारले भन्ने भन्छ। अरू कि भिक्षा लिएर खाएको र पनि भिक्षुहरूलाई अभिमान नचढ्नको लागि मागेर खानु काम चाहिँ निच काम हो। के काम हो? र पनि भिक्षुहरू किन मागेर यो निच काम गरी गरी शासनमा टिकेका छन् त भन्दाखेरि हो कि होइन, यो संसार दुःख चक्रबाट पार लाग्न पर्छ, पार लाग्न पर्छ। त्यसको कारणले हो कि होइन, भिक्षाटन गर्दै दुःखदेखि पार लाग्नको लागि अभ्यास गर्दै यसरी टिकेका छन् भनेर जान्न पाइन्छ कि पाइन्न? र तपाईँहरूको लागि चाहिँ पात्रो छ र? पात्रो छैन भनेपछि अरू अघि भात खाने काम त जान्न पऱ्यो कि परेन? भन्दाखेरि भात खानको लागि विद्या सिक्नको पऱ्यो कि परेन? त्यस कारणले लेरी स्याहारले विद्या भन्ने ठाउँमा मेसैसित बताउनु भएको छ। वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या, आर्य विद्या। विद्या कतिवटा? पाँचवटा। वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, आर्य अनि लोकीय विद्या, आर्य विद्या। वेद विद्या, मन्त्र विद्या भन्ने विद्या, मन्त्र विद्या, वेद विद्या अन्तर्गतमा इन्जिनियरको काम, डक्टरी काम, झाडु पुचो गर्ने काम हो कि होइन, मिस्त्री काम, पैया आलोतमा काम किसिम किसिम छ कि छैन? यिनी काम पनि अरूको विद्या नै हो। वेद विद्या भनेको पनि उही वेद पढे हो कि होइन, राजाका गुरु भए, कसका गुरु भए? देशलाई सञ्चालन गरे। यो पनि अरूको भात खाने कामै हो। राजाले पनि राजाको देशलाई कसरी सञ्चालन गर्न पर्छ भनेर त्यही ब्राह्मणसित सिके, वेद विद्याहरू अनेक प्रकारका सिके, सिकिसकेर प्रजाहरूलाई सञ्चालन गरे। यो पनि अरूको भात खाने काम नै हो। राजाले राजाको विद्या सिकेछ, भात खाएकै छ। वेद विद्या सिक्ने गुरुहरूले वेद विद्या सिकाएका छन्, भात खाने कामै हो। केही क्लेश पातलो भयो? तपाईँहरू पनि भात खाने काम सिक्नुभयो, इन्जिनियर काम, के काम के काम के काम सिक्न त पर्छ, नसिकी हुन्न। त्यो पनि सिक्नुभयो, अन्तिम अरूको भात खाने नै हो, भात खाने काम नै हो। यिनी विद्या पनि नभए हुन्छ त भन्दाखेरि हुँदैन। यो पनि अरूको विद्या नै हो। आकाशमा उड्ने विद्या, मन्त्र विद्या, गन्धार विद्या भन्ने पनि जान्ने हो। जाने तापनि केही क्लेश पातलो भयो भन्दाखेरि पातलो भएको छैन। अन्तिम जान्न पर्ने चाहिँ निचोडमा अन्तिम जान्न पर्ने चाहिँ अरूको आर्य विद्या हो, आर्य विद्या। त्यसो हुँदाखेरि हामी अहिले यहाँ प्रतित्य समुत्पाद सिकेका चाहिँ अरूको आर्य विद्या हो। हामीलाई आर्य विद्या पनि चाहिएको छ अनि लोक विद्या पनि चाहिएको छ। हुँदाखेरि खोजी गर्ने व्यक्तिले, धर्म खोजी गर्ने व्यक्तिले समुति सत्यलाई पनि बुझ्नुपर्छ। नम्बर 1 के हो? समुति सत्य। नम्बर 2 प्रकृति सत्य।
नम्बर 3 आर्य सत्य। सत्य कति हो? सत्य कतिवटा? यहाँ चक्रमा त आर्य सत्य बताइयो र खोजी गर्ने व्यक्तिले चाहिँ समेटेर तमुरी साले तियामे, धवावाते साले तियामे, रियाते साले तियामे, तङ्गुलोङ्गो छौबिमा नाले बि सोइ एरी पोकु टरो असिम्पी भावी। देशना सुन्न राम्रो बुझ्न पाइन्छ कि पाइन्न? अब कति सत्यलाई बुझ्नुपर्छ? के के हो? समुति सत्य, प्रकृति सत्य, आर्य सत्य। यहाँ निरन्तर भन्दै आएको चार आर्य सत्य चाहिँ अरू के आर्य सत्य हो? तीन चार आर्य सत्य आर्य सत्य भए जस्तै हामी चाहिँ छिगानी फेरि खोजी गर्न पऱ्यो कि परेन? तर यसरी खोजी गर्दै जाउँ भन्दै आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय भएको हुनाले।